नमस्कार, म महर्षि स्कुलबाट म्याथमेटिक्स टिचर महेश्वर नेपाल र मैले दुई चार क्लास अगाडिदेखि यहाँ 10 क्लासको भाइ बहिनीहरूलाई ज्योमेट्रीको गाइड गरिराखेको छु र त्यही क्रममा हामीले अघिल्लो क्लासहरूमा एउटा parallelogram standing on same base and between same parallels are equal in area भनेर प्रुभ गऱ्यौँ। जस्तो यो फिगरमा यो प्यारलोग्राम र यो प्यारलोग्राममा they stand on same base and between same parallel lines, that's why they are equal in area भनेर प्रुभ गऱ्यौँ। अनि फेरि नेक्स्टमा यो फिगरमा triangle EBC and parallelogram ABCD stand on same base BC and lies between BC parallel to AD, that's why area of triangle EBC equals to half of area of parallelogram ABCD भनेर प्रुभ गऱ्यौँ। त्यसै गरेर अर्को क्लासमा area of triangle ABC and triangle DBC stand on same base BC and lies between BC parallel to AD, that's why these two triangle are equal in area भनेर प्रुभ गऱ्यौँ। अब हाम्रो ज्योमेट्रीमा हामीले जे जे अगाडि प्रुभ गऱ्यौँ त्यसलाई पछाडि हामी क्यारी गर्दै लाने हो, त्यसलाई चाहिँ हामी एप्लाई गर्दै गर्दै जान्छौँ। अब यसमा आजको क्लासमा हामी अब यिनीहरूसँग रिलेटेड क्वेसनहरू कसरी सल्भ गर्ने, यो थ्योरमहरूलाई एप्लाई गरेर त्योसँग रिलेटेड क्वेसनहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामी सिक्दैछौँ। त्यसको लागि एउटा यहाँ क्वेसन रहेछ, from the figure, given figure is this one, prove that area of triangle ABF equal to area of triangle EBC भन्यो। ल, यो दुईटा ट्रायङ्गलको एरिया इक्वल छ भनेर हामीले प्रुभ गर्नु पर्यो भने पहिला यो थ्योरम प्रुभ, यो यसलाई प्रुभ गर्नको लागि, यो एक्सर्साइजको प्रब्लम प्रुभ गर्नको लागि हामीले यसलाई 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 दिमागमा राख्नु पर्यो। त्यहाँ दुईटा प्यारलोग्रामहरू छ सेम बेसमा अनि बिट्विन सेम प्यारलल्समा छ भने they must be equal in area भनेर जान्नु पर्यो। अनि त्यसलाई how can we apply this theorem on given exercise, त्यो पनि हामीले टेक्निक सिक्नु पर्यो। अनि त्यसै गरेर एउटा ट्रायङ्गल एउटा प्यारलोग्राम भेट्यो भने triangle is half of parallelogram हुन्छ भनेर हाम्रो दिमागमा आउनु पर्यो। अनि त्यसलाई पनि कसरी एप्लाई गर्ने त गिभन फिगरमा, त्यतातिर पनि ध्यान दिनु पर्यो। अनि त्यसै गरेर if there are two triangle or three triangles or four triangles, they stand on same base and between same parallel lines, then they must be equal in area भनेर पनि हामीले बुझ्नु पर्यो। अनि अब यसलाई पनि हामीले कसरी एप्लाई गर्ने त्यसलाई बुझ्नु पर्यो। अब त्यो मध्येमा यहाँ एउटा फिगर रहेछ, अब यहाँ त फ्रम फिगर भनेको छ, केही पनि भनेको छैन। त्यसो भने फिगरमा के के छ त यहाँ हेरौँ, यो र यो प्यारलल रहेछ, त्यसै गरेर यो साइड र यो साइड प्यारलल रहेछ भने यो एबिसिडी त क्वाड्रिलेटरल हो, but opposite sides are parallel, that's why by definition it is a parallelogram. किन? Because its opposite sides are parallel. त्यसो भने एबिसिडी एउटा प्यारलोग्राम रहेछ अनि त्यहाँ E and F are any point on AD and DC respectively रहेछ। यो पोइन्ट र यो पोइन्ट चाहिँ एनी पोइन्ट, यहाँ उहाँ भनेको छैन कहीँ पनि है। Wherever the position of F, either here or here or here, it's not matter है। त्यसै गरी ई पनि यो लाइनमा कुनै एउटा पोइन्ट हो भने अब area of this triangle ABC equal to area of triangle ABF हामीले प्रुभ गर्नुपर्ने। अब त्यसको लागि यसो हेरौँ फिगरमा अनि यिनीहरूलाई पनि कम्पेयर गरौँ अनि कुन चाहिँ त्यहाँ एप्लिकेबल हुन्छ त्यतातिर जाउँ। अब यहाँ हेरौँ त, यो ट्रायङ्गल र अनि यो पुरा प्यारलोग्राम हेरौँ है, triangle ABF and parallelogram ABCD लाई यसो हेऱ्यो भने एबी साइड त कमन छ, एबी कमन छ दुइटैमा। त्यसो भने एउटै बेसमा एउटै साइडमा एउटा चाहिँ ट्रायङ्गल बन्यो, एउटा प्यारलोग्राम बन्यो। They stand on same base and between same parallel line. यो र यो प्यारलल पनि छ अनि बेस पनि एउटै छ भने हामीले यो थ्योरमबाट area of triangle is one half of area of parallelogram लेख्न सक्ने भयौँ है। यो थ्योरमबाट area of triangle is one half of area of parallelogram लेख्न सक्ने भयौँ।
सिमिलरली फेरि अर्को ट्रायङ्गल EBC र प्यारलोग्राम ABCD पनि यतापट्टि हेऱ्यो भने यसलाई बेस मान्दाखेरि त यही एउटै लाइनमा र सेम प्यारल लाइनको बिचमा स्ट्यान्ड भएको छ। That's why area of triangle EBC पनि हाम्रो के हुने भयो त प्यारलोग्राम ABCD को हाफ नै हुने भयो। त्यसो भने त यो थ्योरमलाई एप्लाई गर्यो भने ठ्याक्कै हाम्रो त्यो प्रुभ हुने रहेछ। अनि अब यसमा पनि हामीले अगाडिको जस्तै गिभन लेख्छौँ, टु प्रुभ लेख्छौँ, अनि मात्रै प्रुभ गर्छौँ है। अनि त्यो मध्येमा अब केबाट प्रुभ हुने रहेछ त पहिले हाम्रो दिमागमा आइसक्नुपर्छ। थ्योरम प्रुभ गर्न त्यतिकै हावातालमा लेख्दै गर्छु अनि प्रुभ होला भनेर हुँदैन। ए यो थ्योरममा मैले यो यो कुरो एप्लाई गरेँ भने ठ्याक्कै आउने रहेछ भनेर हाम्रो दिमागमा पहिले नै चाहिँ सेट भइसकेको हुनुपर्छ। हेरौँ है। अब त्यसो भने यहाँ के भयो त, यो triangle and parallelogram stand on same base and between same parallels, that's why area of triangle ABF is half of parallelogram ABCD भयो, because they stand on same base and between same parallels from this theorem. Similarly, area of triangle EBC is also equals to half of parallelogram ABCD भयो, because they stand on same base and between same parallel line. अनि त्यति भएपछि सेम प्यारलोग्रामको हाफ हुने दुईटा ट्रायङ्गल त आफै इक्वल हुन्छ बाई इक्वल क्वान्टिटी एक्सम। त्यसो भने हामीले यो थ्योरमलाई एप्लाई गरेर प्रुभ गर्न सक्ने रहेछौँ। त्यसो भने यहाँ फर्स्टमा गिभन लेखौँ। गिभनमा के भयो त भन्दा triangle ABCD is a parallelogram, main given यही हो, and E and F are any points on AD and DC respectively. ल तिनीहरू चाहिँ एनी पोइन्ट भयो गिभन, त्यति यसमा सबै लेखिरहनु पर्दैन। फेरि अब E and B, E and C, A and F, B and F are joined भनेर लेखे पनि हुन्छ, नलेखे पनि फरक पर्दैन है, फिगरमै छ। अनि अब त्यो पछाडि हामी लेख्छौँ टु प्रुफ। अब टु प्रुफ त यहीँ दिएकै छ, area of triangle ABF equals to area of triangle EBC। ल अब यो पछाडि हामीले अघि नै यसको प्लान बनाइसक्यौँ, कसरी प्रुभ हुने रहेछ, त्यो थ्योरम एप्लाई गर्ने बित्तिकै प्रुभ हुने रहेछ। त्यसो भने it is not necessary to draw any extra line to prove this theorem है। त्यसैले अब हामी के गर्छौँ भने डाइरेक्ट प्रुभ गर्छौँ। अनि प्रुफमा स्टेटमेन्ट्स रिजन्स। ल अब स्टेटमेन्टमा हामी के गर्न सक्ने भयौँ भने डाइरेक्ट यसमा area of triangle ABF equals to half of area of parallelogram ABCD भयो। Area of triangle ABF equal to half of parallelogram ABCD भयो। किन भयो त भन्दा यसलाई बेस मान्यो भने प्यारलोग्राममा त यसलाई बेस माने पनि भयो, यसलाई बेस माने पनि भयो, यसलाई बेस माने पनि भयो, यसलाई बेस माने पनि भयो नि। अब त्यसो भने यो triangle equal to half of parallelogram किन त भन्दा they stand on same base AB, AB side common छ दुइटैमा, AB and lies between AB parallel to DC। यो र यो प्यारल लाइनको बिचमा र यही बेसमा एउटा ट्रायङ्गल बन्यो, अर्को प्यारलोग्राम बन्यो। That's why area of triangle is one half of area of parallelogram. So area of triangle equal to half of parallelogram. अब नम्बर टूमा similarly if we take BC as a base, then area of triangle EBC, area of triangle EBC equals to half of parallelogram ABCD. Number 2, same as 1 है, they stand on same base, which one, BC, and lies between BC parallel to AD. यो सेम बेस र सेम प्यारलल लाइनको बिचमा छ, that's why area of triangle equal to half of parallelogram. Now comparing 1 and 2, area of triangle ABC equal to half of AB parallelogram ABCD, and area of triangle EBC is also equal to half of same parallelogram ABCD. That's why these two triangle must be equal. Area of triangle ABF equal to area of triangle EBC. Area of triangle ABF equal to area of triangle EBC. ल, नम्बर 3 मा by equal quantity axiom from number 1 and 2. ल, यति गरेपछि हाम्रो यो दुईटा ट्रायङ्गल इक्वल भयो। यसरी हामी प्रुभ गर्छौँ। त्यसैले अब ज्योमेट्रीको थ्योरमहरूलाई एप्लाई गरेर यस्तो एउटा मैले एउटा एक्जाम्पल गराएँ, यस्तो धेरै थ्योरमहरूलाई एउटा यस्तो धेरै चाहिँ स्टेटमेन्टहरू हामी प्रुभ गर्न सक्छौँ। हामीले त्यसको लागि हाम्रो दिमागमा यति थ्योरम चाहिँ ठ्याक्क सेट गरेर राख्नु पर्यो। सेम बेस र सेम प्यारलमा छ कि छ भने अब त्यसमा ट्रायङ्गल ट्रायङ्गल छ कि ट्रायङ्गल र प्यारलोग्राम छ कि प्यारलोग्राम प्यारलोग्राम छ कि त्यो हेरेर अनि त्यसलाई चाहिँ यस्तो क्वेसनहरूमा लगेर राख्ने, ठ्याक्कै प्रुभ हुन्छ। ओके, धन्यवाद।